नमस्कार दर्शकबिनहरू, म तपाईहरूले आज एउटा भिडियो यस्तो खालको ल्याएर आएको छु कि जुन कर्णालीमा बाटोघाटो नपुगेको बेला, जब पैदल हिँड्न पनि अप्ठ्यारो थियो, त्यति बेला कर्णालीको मान्छेहरूले नेपालगञ्जबाट नुन बोकेर पनि ल्याउनुहुन्थ्यो अनि चाइनाबाट पनि नुन बोकेर ल्याउनुहुन्थ्यो। त्यति बेलाको समयमा हाम्रै गाउँघरमै तेल पुरा उत्पादन गरिन्थ्यो, वर्ष धान्ने तेल उत्पादन गरिन्थ्यो। त्यो तेल आजको समयमा उति धेरै उत्पादन नगरे पनि अलिकति घरमा हाम्रो किसानहरूले यसरी चाहिँ उत्पादन गरिराख्नु भएको छ। जुन कुरा चाहिँ म गर्दैछु त्यो ढँटेलोको कुरा हो। ढँटेलो एउटा बोट हुन्छ, बोटमा फल्ने एउटा फल हो, जुन फलबाट हामीले तेल निकाल्न सक्छौँ। तेल अर्गानिक भएको कारणले गर्दा पनि स्वास्थ्यलाई एकदमै फाइदा गर्छ हैन। जुन कुरा हामीले कसरी त्यसलाई टिप्छौँ, कसरी हामीले त्यसलाई सङ्कलन गर्छौँ भन्ने कुराहरूमा चाहिँ मैले आज भिडियो बनाएको छु। आउनुहोस् साथीभाइ सबैजना मिलेर यो भिडियोलाई हेरौँ। यो भिडियो हो कर्णालीमा परमपुर्खाले गर्दै आएको तेल उत्पादनको भिडियो। आउनुहोस् दर्शकवृन्दहरू।
हामी अहिले चाहिँ रुखबाट ढँटेलो टिप्दैछौँ। यो हो ढँटेलोको रुख हैन। यो रुखमा यसरी कालो गेडाहरू फलेको हुन्छ, दानाहरू हैन, यसरी फल लागेको हुन्छ। यसलाई हामीले टिपेर यो सङ्कलन गरेर हैन, हामीले धेरै बनाएर यसरी एक एक दुई दुई दाना गर्दै टिप्दै हैन, जम्मा गर्दै। अनि रुखमा पनि यो काँडाहरू हुन्छ हैन, यो काँडाहरूको बीचमा फल्ने गर्छ यो फल। एकदमै हेर्दा सुन्दर पनि छ हैन, आकर्षक पनि छ, एकदम कालो खाउँ खाउँ जस्तो लाग्दो। तर खासै यसलाई यसरी काँचै खाने प्रयोग चाहिँ गरिँदैन हैन। यसलाई चाहिँ यसरी टिपेर यसलाई चाहिँ हामी अब यसलाई चाहिँ हामी जम्मा गरेर धेरै बनाइसकेपछि हैन, यसरी धेरै जम्मा हुन्छ जब, अनि हामीले चाहिँ यसलाई यो बाहिरको बोक्राहरू छ नि त, यो बोक्राहरू सबै निकाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ मल्ने गर्छौँ हैन। यसरी के भन्छ, हामीले कुट्ने भन्छौँ, तपाईँहरूकोमा के भन्छ है। यसरी कुटेर यो बाहिरपट्टि यसरी कालो लेदो निक्लिन्छ, त्यो दानाको बीचमा लेदो हुन्छ हैन, बाक्लो लेदो हुन्छ, बाहिर चाहिँ कालो पातलो छाला हुन्छ, अनि भित्र चाहिँ एउटा खतरा दाना हुन्छ हैन। त्यसको के भनाइ छ त्यो चाहिँ ठ्याक्कै मलाई भन्न आएन, म अहिले भएसम्म भन्नेछु है। हामीले यसरी यो बनाएर यो कुटेपछि हैन, बीचमा भएको कालो लेदो हुन्छ, त्यो लेदो निस्किएर जान्छ। अनि हामीले यसलाई अलिकति पखाल्न पनि पर्छ हैन। यसरी हामीले पखाल्छौँ। पखालिसकेपछि भएको त्यसमा बाक्लोपन हुन्छ हैन, कालो लेदोको, जुन हामीलाई काम आउँदैन, त्यो अन्य काममा पनि प्रयोग गर्न सकिन्छ होला, तर हाम्रोतिर चाहिँ प्रयोग गरिँदैन है त्यो लेदोलाई। यो तयार भइसकेको छ। अब हामीले त्यो तयार भएको दानाहरूलाई जुन भित्रको छ हैन, हामीले साइडमा देखेको छ नि, त्यो सुकाएको हो हैन। अनि अहिले ल्याएको चाहिँ यो ठ्याक्कै आलो छ, अहिले भर्खर बनाएको हो हैन। यसलाई चाहिँ हामी अब यो सुकाउँछौँ केही दिन, केही समय यो सुकुन्जेलसम्म सुकाइसकेपछि यसको प्रोसेसहरू बाँकी हुन्छ, धेरै छ हैन। हामी तपाईँहरूलाई यो भिडियोको बारेमा अहिलेसम्म जतिसम्म देखाउन सकिन्छ अहिले हामी त्यति देखाउँछौँ हैन। यो भिडियो वाच गर्दै गर्नुहोला, यसको पार्ट 2 3 पनि बनाउँदै जानेछौँ हैन। जुन जुन जे जे बनाउँछौँ, जस्तो जस्तो बन्दै जान्छ त्यो कुराहरू हामी चाहिँ सबै कुराहरू देखाउने नै छौँ तपाईँलाई। अर्को भिडियो हेर्नको लागि हामीसँग जोडिँदै गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिराख्नुहोला है। साथीभाइहरू सबैलाई सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो, भिडियोको प्रतिक्रिया पनि कमेन्ट बक्समा दिँदै गर्नुहोला हैन। सांस्कृतिक लगायतका रहनसहन सँगैका भिडियोहरू ल्याउने नै छौँ, हामीसँग जोडिराख्नुहोला। धन्यवाद।